नमस्कार सम्पूर्णमा 2082 साल माघ 4 गते आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा धमाधम उम्मेद्वार छान्दै दलहरू, प्राथमिकतामा युवा शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड टिकट वितरणमा लागेका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा रञ्जित तामाङलाई टिकट दिएका छन्। यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनाव लड्दै आएको क्षेत्र हो। यही क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चुनाव लड्ने तयारी गरेका छन्। ओली र बालेनसँग प्रतिस्पर्धा गर्न नेपाली कम्युनिस्ट पार्टीले पनि युवालाई नै उम्मेद्वार बनाएको छ। फेलियर हुँदै स्वास्थ्य बीमा कार्यक्रम टिचिङमा बन्द, गङ्गालालमा मुस्किल शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले स्वास्थ्य बीमाबाट दिइने सेवा बन्द गरेको छ। स्वास्थ्य बीमा बोर्डले उपचार खर्च बापतको रकम 40 करोड रुपैयाँ भुक्तानी लामो समयदेखि नदिएपछि माघ 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रम बन्द गरेको हो। जवाफ दिने ठाउँमा गगन उस्तै छन् चुनौतीका चाङ शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। गगन थापा विद्यार्थी कालदेखि नै विद्रोही नेता थिए। उनको यही शान्त विद्रोहले 80 वर्ष पुरानो नेपाली काङ्ग्रेसको नेतृत्व हात लागेको छ। दोस्रो विशेष महाधिवेशन मार्फत काङ्ग्रेसको नेतृत्वमा पुगेका नेता थापा चुनौतीका चाङमाथि उभिएका छन्। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। युएई पुलिस रिपोर्ट प्रकरण 2.5 अर्बको चलखेलले श्रमिकको चर्को शोषण शीर्षकमा समाचार प्रकाशित भएको छ। युएई भिसा प्रक्रियामा श्रमिकमाथि परेको आर्थिक भार हटाउन परराष्ट्र मन्त्री बालानन्द शर्माको ध्यानाकर्षण गराएको एक हप्ता बितिसक्दा पनि समस्या समाधान नभएपछि वैदेशिक रोजगार क्षेत्र सशङ्कित बनेको छ। साउदीको हाफर अल बातिनमा 13 वर्षपछि राहदानी शिविर शीर्षकमा अन्जान गुबाजुले साउदीबाट समाचार लेखेका छन्। साउदी अरबको दुर्गम क्षेत्र हाफर अल बातिनमा 13 वर्षपछि नेपाली नागरिकहरूका लागि राहदानी नवीकरण तथा वितरण शिविर राखिएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। मानवीय सुरक्षाका लागि नयाँ एकीकृत फ्रेमवर्क तयार गर्दै सरकार शीर्षकमा समाचार प्रकाशित भएको छ। 73 जना ज्येष्ठ नागरिकले पाए निशुल्क आँखाको ज्योति शीर्षकमा समाचार प्रकाशित भएको छ। बागमतीको पुँजीगत खर्च 9% शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। राष्ट्रिय सभाको अधिवेशन आजदेखि शीर्षकमा समाचार प्रकाशित भएको छ। भावी सरकारमा पनि मिडियाकर्मीको प्रतिनिधित्व हुनुपर्छ सञ्चार मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। विद्यमान राजनीतिक समस्या समाधान गर्न निर्वाचनको विकल्प छैन संयोजक दाहाल शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्वाचन सामग्री आपूर्तिका लागि आयोगमा 13 सेवा प्रदायक संस्था सूचीकृत शीर्षकमा समाचार प्रकाशित भएको छ। मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु, एक घाइते शीर्षकमा समाचार प्रकाशित भएको छ। 13 करोड बढीको लागतमा काठमाडौँ 32 को प्रशासनिक भवन बन्दै शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। प्रश्नमा नयाँहरू शीर्षकमा श्यामप्रसाद मैनालीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी जैविक विविधता संरक्षण र यसको महत्त्व शीर्षकमा भरत प्रसाद देवकोटाले विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। काङ्ग्रेसमा मेलमिलापको खाँचो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई निर्वाचन आयोगले दिएको वैधानिकताले काङ्ग्रेसमा नेतृत्व पुस्तान्तरण भएको छ। यससँगै विद्यार्थी आन्दोलनबाट उदाएका नेता गगनकुमार थापाको राजनीतिमा नयाँ आयाम प्रारम्भ भएको छ। विगतमा नेतृत्व विरुद्ध प्रश्न उठाउने छवि बनाएका उनी अब जवाफ दिनुपर्ने ठाउँमा पुगेका छन्। हिजो पार्टीमा आफ्ना असहमति र फरक मत दर्ज गर्दै आएका थापाले अब त्यस्ता विमतिलाई सहमतिमा ल्याउनु पर्ने देखिएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। साइपालको काँडामा सौर्य मिनी ग्रिड सञ्चालन, 147 परिवार लाभान्वित शीर्षकमा सत्यराज सिंहले बझाङबाट समाचार लेखेका छन्। 4.5 करोडको लागतमा पर्साका दुई पालिकामा कृषि तथा पशुपन्छी सेवा केन्द्र स्थापना शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। कुमारीपाटी जाउलाखेल विकास संस्थाको अध्यक्षमा पुनः शाक्य शीर्षकमा समाचार प्रकाशित भएको छ। झलक खत्रीको परिवारलाई 10 लाख सहयोग शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। रौतहटमा भ्रष्टाचार र बेथिति विरुद्ध एकजुट हुने जेनजेड युवाहरूको घोषणा शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र कोशी प्रदेशको पहिलो साधारण सभा सम्पन्न शीर्षकमा तेज बनले इटहरीबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। प्रीति र अमरले कतारमा मचाए धमाका शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। ड्रेस टु इम्प्रेसमा 7 विजेता घोषित शीर्षकमा समाचार प्रकाशित भएको छ। शिवांशको वंश भुसुक्कै सार्वजनिक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। विश्वकपमा छनौट हुन नेपाल तयार शीर्षकमा समाचार प्रकाशित भएको छ। देशलाई गर्व गर्ने विश्वकप बनाउँछौँ शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्मीसँग मनाङ पराजित, चितलाङको सुखद सुरुवात शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। व्यवसायी मैत्री सरकार नहुँदा समस्या शीर्षकमा ललितपुर चेम्बर अफ कमर्सका अध्यक्ष पुष्परत्न शाक्यसँग मध्याह्नका लागि छवि सापकोटाले गरेको कुराकानी प्रकाशित भएको छ। फाइनान्स कम्पनीहरूको कर्जा प्रवाहको धितोमा घर जग्गाको वर्चस्व शीर्षकमा तारा पौडेलले काठमाडौँबाट समाचार लेखेकी छन्। बजेट निर्माण प्रक्रिया सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। होटल व्यवसायमा व्यस्त अर्जुन शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।